दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी बाँझोपन भनेको के हो, बाँझोपन कस्ता खालका महिलाहरूलाई लाग्दछ र यसको समस्याको समाधान कसरी गर्न सकिन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बाँझोपन विशेषज्ञ डाक्टर तथा सुखी परिवार क्लिनिक कालीमाटीकी संस्थापक तुम्ला शाह। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सङ्गीत।
हजुर, बाँझोपन भन्ने बित्तिकै हामीले निसन्तान दम्पति अथवा निसन्तान महिला भन्ने बुझ्छौँ। यहाँले परिभाषित गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
एउटा दम्पति बिहा गरेपछि एक वर्षसम्म कुनै पनि परिवार नियोजनको साधन प्रयोग गरेको छैन अथवा अरू उपाय कोही केही पनि अपनाएको छैन र बच्चा भएन भने त्यसलाई बाँझोपनमा गनिन्छ।
बाँझोपन परापूर्वकालदेखि नै आएको समस्या हो, तर अहिले चाहिँ विभिन्न टेक्नोलोजीहरूले यो निसन्तान भएर बस्नुपर्ने समस्या चाहिँ अन्त्य गरेको छ।
हजुर
यहाँ चाहिँ चिकित्सकहरू भएर होइन, वरिष्ठ स्त्री रोग विशेषज्ञहरू पनि भएर, अनि यसको चाहिँ पहिचान कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर। सबभन्दा पहिला त अब एक वर्षसम्म बच्चा भएन अनि विशेष गरेर आइमाईहरूको चाहिँ अब मेन्स्ट्रुएसनहरू रेगुलर भएन अब भनेर चाहिँ धेरै जसो महिलाहरू हाम्रो क्लिनिकमा आइपुग्छन्, खास गरेर आफ्नो परिवारले नै ल्याउँछन्। अनि पुरुषहरू आउन एकदमै जरुरी छ भनेर हाम्रो क्लिनिकबाट हामीले चाहिँ रिक्वेस्ट गर्छौँ, किनभने अहिलेको बढ्दो यो बाँझोपनमा चाहिँ महिला मात्रै होइन कि पुरुषको नै पनि धेरै नै बाँझोपन चाहिँ देखिएको छ, जस्तै 50-50 जस्तै देखिएको छ।
पुरुषको पनि बाँझोपन हुन्छ।
सायद यो अहिलेको अब एकदमै बिजी लाइफ भएर पनि होला, अथवा चाहिँ अब करियर ओरिएन्टेड हुन्छ महिलाहरूको पनि त्यही आएको छ कि अब पढाइ सकाउनु पर्यो, काम गर्दैछु, काम सकाउनु पर्यो, त्यसपछि बल्ल अनि लेट म्यारेजहरू हुन्छ, ढिलो म्यारेज भएर पनि यस्तो बाँझोपनहरू बढ्दै गएको जस्तो मलाई लाग्छ।
यहाँहरूको सुखी परिवार क्लिनिक कालीमाटीमा चाहिँ कस्ता खालका महिलाहरू आउनुहुन्छ बाँझोपनको समस्या लिएर?
मगा आउँदाखेरि अब खास गरेर अलि 30 वर्ष कटिसकेको महिलाहरू धेरै जसो आउनुहुन्छ। अनि खास गरेर अब बच्चा जन्माउने उमेर भनेको 20 देखि 30 वर्षको उमेरमा धेरै राम्रो हो। अब अहिले त्यही हो, मैले अघि पनि भनिसकेँ, अब करियर भन्यो, पढाइ भन्यो, त्यो गर्दाखेरि चाहिँ अब त्यो फुर्सदै हुँदैन बिहा गर्ने। अनि त्यही भएकोले चाहिँ बिहा गरिसकेपछि ल मेरो त बच्चा भएन डाक्टर साहब भन्दै आउनुहुन्छ।
हजुर।
अनि यस्तै, अनि मैले चाहिँ के भन्छु भने त्यही अब दम्पति आयो भने दुईजनालाई चाहिँ हामीले चाहिँ जाँच गराउँछौँ। सबभन्दा पहिला त अब महिलाहरूलाई नै जाँच गर्नु पऱ्यो, डाक्टर साहब म एकदम ठिक छु, म चाहिँ अब फिजिकली मेन्टली सब म ठिक छु, मेरो केही पनि उ छैन भनेर भन्छन्।
पुरुषहरूको चाहिँ त्यस्तो खालको धारणा छ। यहाँले त्यो धारणालाई चाहिँ इन्करेज गर्नुभएको छ कि दम्पति दुवैजना चाहिँ क्लिनिकमा आउनु पर्यो ताकि समस्याको समाधान दुवैजनाबाट पत्ता लगाउन सकियोस्।
हजुर हजुर हजुर। दुवैजनाबाट पत्ता लगाएर कसबाट बाँझोपन भइरहेछ, पुरुषको बाँझोपन छ भने पुरुषलाई नै उपचार गर्नु पर्यो, महिलाको भने महिला, अथवा दुवैजनाको केही कमी कमजोर छ भने दुवैजना। त्यो भयो भने कस्तो हुन्छ भने अब एउटा उसको रथको दुईवटा पाङ्रा जस्तै हो नि हाम्रो त होइन, अब एउटा लत्रेर एउटालाई मात्रै गरेर भएन, अथवा दुईवटा हातले ताली बज्छ एउटा हातले बज्दैन।
एकदमै।
मैले यस्तै भन्छु कि मेरा उहरूलाई।
उपचार चाहिँ के के गर्नुहुन्छ बाँझोपनको उपचारहरू? जस्तै अहिले त टेस्ट ट्युब बेबीहरू होइन, पहिलादेखि नै आएको हो, यो उपचारहरू अरू टेक्नोलोजीहरू चाहिँ के के भित्रिएको छ?
त्योभन्दा पनि पहिला म सबभन्दा पहिला चाहिँ मैले सबभन्दा पहिला थरोली मैले हेर्छु, सबभन्दा पहिला हामीले हिस्ट्री लिन्छौँ होइन, अनि किन यो बाँझोपन भइरहेछ, कतिको दुईजना महिला र पुरुष अथवा श्रीमान श्रीमतीको कस्तो उनीहरूको चाहिँ रिलेसन छ, कस्तो उनीहरूको चाहिँ सम्बन्ध छ, धेरै तनाव छ कि होइन, धेरै अब यो स्ट्रेस छ भने स्ट्रेसबाट पनि एकदमै बाँझोपन बढिरहेको छ। उनीहरूको पुरा हिस्ट्री, उसको फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीबाट कतिको उनीहरूलाई चाहिँ तिरस्कार भइरहेछ। अब मैले यस्तो पनि सुनिरहेको छु गाउँतिर बाँझोपन भयो बच्चा भएन भने पूजा पनि चल्दैन, कति महिलाहरूको चाहिँ आत्महत्या पनि गरेको मैले सुनेको छु। अब मैले काम गरेको त 35 वर्ष भइसक्यो, यसमा बाँझोपनमा लागेको मैले 25 वर्ष भइसक्यो, त्यसमा चाहिँ धेरै राम्रा नराम्रा कुराहरू सबै मैले सुन्दै आएको छु। त्यसै सबभन्दा पहिला हामीले हिस्ट्री लिन एकदमै जरुरी छ। एकैचोटि हामीले चाहिँ अब टेक्निकमा जानुभन्दा त सबभन्दा पहिला हामीले महिला र पुरुषलाई अगाडि राखेर हामी काउन्सिलिङ गर्छौँ, परामर्श दिन्छौँ किन बाँझोपन यो भइरहेछ भनेर। अब यो उपचारमा पनि कस्तो छ भने ठुल्ठुलो उपचार एकैचोटि गर्नु जरुरी छैन। सबभन्दा पहिला उहाँहरूलाई चाहिँ कुन दिनमा कसरी मतलब यौन सम्पर्क गर्ने यो सिकायो भने पनि त्यो टाइमिङ मात्रै सिकाए पनि उनीहरूको प्रेग्नेन्ट भइरहेको हुन्छ।
राम्रोसँग हामीले परामर्श सेवा दिन सक्यो भने सबभन्दा फर्स्ट लाइन ट्रिटमेन्ट भन्नु नै हाम्रो चाहिँ परामर्श सेवा हो। सुखी परिवार क्लिनिकबाट हामीले एकदमै राम्रो परामर्श सेवा दिन्छौँ। र यसमा चाहिँ अब खास गरेर परिवारले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ, महिलालाई पनि पुरुषलाई पनि। अब पुरुषलाई पनि दोष दिने कुरा आएन, महिलालाई पनि दोष दिने कुरा आएन, के भएर भएन त्यसको पो समाधान गर्नु पर्यो त होइन। अर्को कुरा चाहिँ अब त्यसपछि बल्ल अनि इन्भेस्टिगेसनको कुरा आयो। अब ब्लड टेस्टहरू गर्नु पर्यो होइन, महिलाहरूको सबै पुरा रगतहरू जचाउने सबै जेनरल सबै जाँच्छौँ। त्यो बाहेक चाहिँ हामीले चाहिँ अब महिलाको चाहिँ पाठेघर सम्बन्धी सबै हेर्नु पर्यो। पाठेघर साइज ठिक छ कि छैन, खास गरेर अब जन्मिँदै पनि कसैको पाठेघर सानो, कसैको पाठेघरै नभएको पनि मैले देखेको छु, कसैको भजाइना नै नभएको महिला। अस्ति भर्खर मेरो क्लिनिकमा आजभन्दा 3 दिन अगाडि मात्रै एउटा आएको थियो महिला, जसको चाहिँ अब बिहा गर्न तयार छु तर महिनावारी भएको छैन। अनि मैले जाँच्दाखेरि उसको ऊ नै छैन, योनि नै छैन। त्यस्तोको लागि चाहिँ प्लास्टिक सर्जरीहरू गर्नुपर्ने हुन्छ होइन। अब सबभन्दा पहिला हिस्ट्री अनि पहिला हेर्नु पर्यो, अनि के कारणले बाँझोपन भएको छ त्यो हेर्नु पर्यो। त्यसमा चाहिँ सबै थरो हेरेपछि अब महिलाहरूको त अब यो सबभन्दा पहिला मैले तपाईँले एकैचोटि ट्रिटमेन्टमा जानुभयो, ट्रिटमेन्टभन्दा पहिला मैले चाहिँ डायग्नोसिसमा म जान्छु है। अनि डायग्नोसिसमा चाहिँ के छ भने महिलाहरूको पाठेघरको दुईवटा ट्युब हुन्छ, फ्यालोपियन ट्युब, पाठेघरको दुईवटा ट्युब भयो, पाठेघरको पनि खराबी हुनसक्छ, ट्युब ब्लकहरू पनि हुनसक्छ। यो ब्लकहरू हुने कारण चाहिँ धेरै जसो महिलाहरूले चाहिँ सेतो पानी बग्यो, तल पेट दुख्यो भनेर धेरै जसो महिलाहरूको लामो समयसम्म यस्तो भइरह्यो भने त्यो उपचार टाइममा भएन भने त्यसले गर्दाखेरि ट्युबल ब्लकहरू हुनसक्छ, त्यो हुँदाखेरि पनि बच्चा नहुन सक्छ। र पाठेघरको मुखमा पनि त्यो धेरै घाउहरू भयो भने पनि त्यसबाट पनि नहुन सक्छ। त्यो सबै कुरा हामीले चाहिँ डायग्नोसिस गर्नुपर्छ सबभन्दा पहिला। अब यतातिर पुरुषहरूको चाहिँ स्पर्म काउन्टहरू हेर्नुपर्ने हुन्छ, उनीहरूको कम हुनसक्छ, हुँदै नहुन पनि सक्छ, भए पनि त्यो एबनर्मल हुनसक्छ है। त्यस कारणले गर्दाखेरि त्यो थरो सबै चेकअप गरेपछि अनि बल्ल हामी चाहिँ उपचार नयाँ टेक्निकमा बल्ल जान्छौँ। सबभन्दा पहिला त कुराकानी गरेरै प्रेग्नेन्ट हुन्छ 50%। मैले मेन्टली एकदमै स्ट्रेस आउट हुनु भनेर भन्छु। खास गरेर धेरै जसो महिला पुरुषहरूलाई मैले चाहिँ मेडिटेसन गर्नु, स्ट्रेसबाट आउट हुनुहोस्, अथवा चाहिँ कुनै दिन अब यो ओभुलेसन पिरियडमा चाहिँ बाहिर गएर चाहिँ तपाईँहरूको जिन्दगी मतलब टाइम बिताउनुहोस् भन्दाखेरि कतिको चाहिँ कन्सिभ भइरहेको हुन्छ।
आउट।
अब सेकेन्डमा चाहिँ यदि ट्युबल ब्लक देखियो, ट्युबल ब्लक देख्यो भने सबभन्दा पहिला त ट्युबलाई चाहिँ खोल्न पनि मिल्छ। अहिले चाहिँ ल्याप्रोस्कोपी सर्जरी छ, ल्याप्रोस्कोपी सर्जरीबाट ट्युबल त्यो ऊहरू चाहिँ खोल्ने विधिहरू पनि आइसकेको छ।
लास्ट हो।
अब हुँदै भएन, ट्युबल ब्लक छ भने बल्ल तपाईँले भने जस्तै अनि यो टेस्ट बेबीतिर जाने कुरा आयो होइन। अब फर्स्टमा त मैले यो भयो भने अब ट्रिटमेन्टतिर आउने हो भने यदि पुरुषको चाहिँ कमी छ भने उहाँलाई चाहिँ बढाउने औषधिहरू दिन्छौँ हामीले। त्यसको उहाँहरूको अब दुई किसिमको हर्मोन हुन्छ, एन्ड्रोजिन र टेस्टोस्टेरोन हर्मोन। त्यसमा चाहिँ कमी कमजोरी छ भने त्यो अनुसारले तिनीहरूको त्यो हेरेर कति के छ त्यो हेरेर डोज मिलाएर हामीले ट्रिटमेन्ट गर्छौँ। अनि अर्को कुरा चाहिँ अब उसको श्रीमतीकोबाट चाहिँ बच्चा भएन भने चाहिँ अनि हामी सबभन्दा पहिला चाहिँ नेचुरलबाटै जान्छु म पहिला। उहाँहरूको त्यो अन्डाहरू पनि अब प्रडक्सनहरू टाइममा भइरहेको हुँदैन, टाइममा अन्डा प्रडक्सन भएन भने पनि त बच्चा बस्न गाह्रो हुन्छ।
बस्न गाह्रो हुन्छ।
मेन्टली खास त सब कुरा हाम्रो चाहिँ ब्रेनले चाहिँ आदेश दिएको हुन्छ कि ब्रेन स्ट्रेस भयो, टेन्सन भयो भने चाहिँ अनि बच्चा हुँदैन, अन्डा टाइममा प्रडक्सन हुँदैन, ओभुलेसन हुँदैन। अनि ओभुलेसन भएन भने तपाईँको चाहिँ बच्चा बस्न गाह्रो हुन्छ है। त्यसको लागि चाहिँ अब नेचुरल्ली अब उनीहरूको अन्डा प्रडक्सन राम्रोसँग भएन भने अन्डा प्रडक्सन हुने औषधि खुवाएर अनि खुवाएपछि फेरि कसरी अन्डा प्रडक्सन भइरहेछ हामीले अल्ट्रासाउन्डबाट हेर्छौँ। अल्ट्रासाउन्ड हेरेर त्यो अन्डा अब प्रडक्सन चाहिँ अब पाक्यो भन्दाखेरि फेरि एउटा इन्जेक्सन दिन्छौँ, त्यो अन्डा फुटेपछि ओभुलेसन भएपछि अनि अब यो दिनमा यसरी तपाईँहरू चाहिँ अब यौन सम्पर्क गर्नुहोस् भनेर सिकाउँदा त्यतिकैमा पनि बच्चा बसेको छ कतिजनाको। अब यो मैले first step, second step, third step भन्छु। मेरो सुखी परिवार क्लिनिकमा मैले 3 स्टेपमा चाहिँ मैले उपचार गर्छु महिलाहरूलाई। फर्स्ट स्टेप भनेको नेचुरली ट्राई, तर एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी भन्छ, ART भन्छ यसलाई। अनि सेकेन्डमा चाहिँ उहाँहरूले चाहिँ अब उहाँको काउन्ट अलिकति कम छ होइन, अनि नेचुरली 3 चोटि गर्दाखेरि पनि भएन भने अब सेकेन्ड स्टेपमा बल्ल म चाहिँ IUI भन्छ, इन्ट्रायुट्राइन इन्सेमिनेसन। त्यो भनेको के हो भने पुरुषहरूको चाहिँ जुन शुक्रकीटलाई चाहिँ एक्टिभ बनाएर वास गरेर पाठेघरको भित्र हाल्ने, त्यसलाई चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छ। त्यो पनि हामीले चाहिँ यदि उहाँको ट्युब चाहिँ बन्द छैन भने गर्न मिल्छ।
अथवा चाहिँ एउटा मात्रै ट्युब मात्रै खोले पनि गर्नु मिल्छ। अनि त्यसबाट पनि भएन, अब ट्युब दुइटै बन्द छ अनि श्रीमानको एकदमै काउन्ट कम छ, अनि बिहा गरेको पनि अब भनौँ न अब 6-7 वर्ष 8 वर्ष भइसक्यो, लङ टाइमसम्म भएन भने त्यस्ता महिलाहरूलाई हामीले चाहिँ टेस्ट ट्युब बेबी गर्नु भनेर भन्छौँ। टेस्ट ट्युब बेबी एकदम महँगो छ, हाम्रो देशको कन्टेस्टमा अलिकति गाह्रो छ। हुन त अहिले जुन म चाहिँ अब अपडेट भइरहेको छु जहिले पनि, म वर्षमा 2-3 चोटि बाहिर अब देशमा नयाँ नयाँ कुराहरू के के छ अथवा स्वदेशमै पनि मैले चाहिँ अब कन्फरेन्सहरूमा भाग लिएर आएको हुन्छु।
बाहिर देशको पनि आउनु।
यसमा गर्दाखेरि अब हाम्रो कन्टेस्टमा हाम्रो सरकारबाट यो के पनि छैन होइन, सपोर्ट छैन, आफैले पे गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि बाँझोपन उपचारमा चाहिँ अलिकति मर्का नै परिरहेको छ।
यसलाई चाहिँ हाम्रो समाजमा चाहिँ बाँझोपनलाई होइन, पूर्व जन्मको पाप अथवा चाहिँ यसको छोराछोरी नहुने, तैँले यस्तो पाप गरिस् त्यही भएर तेरो छोराछोरी नभएको भन्ने अझैसम्म यो भ्रमहरू छ।
हजुर हजुर।
यहाँले लामो समयदेखि एउटा चिकित्सकको हिसाबले ट्रिटमेन्ट गरिरहँदाखेरि अरू भ्रमहरू के के पाउनु भएको छ?
अब यस्तो त मैले अघि पनि अलिकति मैले भने तपाईँलाई होइन, गाउँ गाउँमा चाहिँ अब यो बाँझोपन हुनु चाहिँ पूर्वजन्मको तिम्रो श्राप हो, तिमीले यो चाहिँ पहिलाको जुनीमा केही पाप गर्यो होला त्यही भएर बच्चा भएन भन्छन् रे। कति हामीहरू मकहाँ आएर रुन्छ, कहिले कहिले सँगसँगै पनि रुन्छौँ हामी। मैले चाहिँ किनभने मैले उपचार गर्दाखेरि बिरामीको ठाउँमा म बसेर उपचार गर्छु, उनीहरूको कति पीडा हुन्छ, कति दुःख हुन्छ, कति प्रेसर हुन्छ, उता सासूको, उता भनौँ न इनलजहरूको, उता चाहिँ समाजको, उता छिमेकीले भन्छ ओ अहिलेसम्म बच्चा पाएको छैन, हरेकको अनुहार देखाउनु पनि मलाई अप्ठ्यारो लाग्छ डाक्टर साहब भन्दै कुवा कुवा रुन आउँछन् कि। अब यो चाहिँ श्राप होइन नि, यो त एउटा अब कस्तो भने यो रोग पनि भन्न हामीले सक्दैनौँ, एउटा चाहिँ डिफेक्ट हो, के कारणले बच्चा नभएको भन्ने कुरा एउटा कारण मात्रै भइरहेछ अहिले होइन। अहिलेलाई चाहिँ हामीले चाहिँ अब बाँझोपन यो रोग होइन, यो रोग पनि होइन, यो श्राप पनि होइन, यो एउटा के जिन्दगीमा के नमिलेको हुन्छ त्यसलाई मिलाउन हामी सक्छौँ। त्यसको लागि चाहिँ हामी निकै लागिरहेछौँ। हाम्रो ग्रुप डक्टर्सहरू छ नेपालमा अहिले थुप्रै बाँझोपन उपचारमा लागेको डक्टर हुनुहुन्छ। हामी सबैलाई हामीले चाहिँ सहयोग गर्न चाहिँ हामी तयार छौँ। यो चाहिँ श्राप होइन।
डाक्टरले भनिरहँदाखेरि हाम्रो त एउटा जन्म, यो जन्म लिएर आएपछि केही न केही अभाव नै हुन्छ होइन, त्यसको सबैको एउटै हुन्छ भन्ने हुँदैन।
हजुर
हाम्रो शरीरमा हर्मोनहरू इम्ब्यालेन्स हुने कारणहरू होइन, उमेर बढेसँगै हाम्रो चेन्ज आउने कुराहरू त हुन्छ।
हजुर हजुर हजुर
यो एउटा श्राप नभई यहाँले भने जस्तै एउटा यो रोग हो, यसलाई पहिचान गरेर यहाँले सक्दो प्रयास गर्नुभएको छ।
हजुर।
उपचार गरिरहँदाखेरि त्यस्ता कुनै घटनाहरू घटेका छन् यहाँको रमाइला घटनाहरू, बाँझोपनकै एउटा बाँझोपनलाई सिरियस रूपमा लिँदा लिँदै पनि यहाँले रमाइलोको साथ हाँसी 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 पनि रुँदा रुँदै पनि यहाँले उपचार गरिरहनु भएको छ, त्यस्तो केही घटनाहरू घटेको छन्?
घटना त थुप्रै छ, अब यहाँ अब एकदमै टाइम कन्स्ट्रेन्ट छ है। एउटा मैले एकदमै सम्झिन्छु, अब हाँसुकै रुँ अब यस्तो छ घटना है। एकजना टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा श्रीमती ल्याउनु भयो जचाउने भन्यो। अब त्यो बेला चाहिँ मैले स्ट्रिक्टली त्यस्तो मैले नियम बनाएको थिएन कि पुरुषले जाँच्नै पर्छ भनेर। ठिकै छ भने मेरो श्रीमतीलाई जाँच्नु भने जाँचेँ, सबै ठिक छ ठिक छ, छैन बच्चा छैन। नेक्स्ट टाइम आउँदा नेक्स्ट अर्को श्रीमती ल्याउनु भयो। होइन तपाईँको श्रीमती त अलिकति अर्को अलिकति गोरी थियो अनि कस्तो अलिकति चेन्ज भएको छ भने, होइन डाक्टर साहब म त बच्चा नभएर अर्को श्रीमती ल्याएँ भने। ए त्यसो हो र, अब तपाईँको जाँच्नु पऱ्यो नि भन्दाखेरि होइन भन्छ। टिचर हाइली एजुकेटेड, यो एरिया पनि म भनिदिन्छु, धादिङ एरियाको मान्छे हो है। अनि त्यसपछि फेरि पनि अब 1 वर्ष 2 वर्षपछि फेरि अर्को अनुहार लिएर आयो है। होइन यो दाइ के हो दाइ भनेर भन्थेँ मैले रेस्पेक्ट गरेर। अनि मैले फेरि अर्को श्रीमती ल्याएँ, 3टा भयो। अब त अति भयो है, तपाईँले नजाँचिकन म उपचारै गर्दैन भने। अनि 1-2 वर्ष त्यतिकै बित्यो, मैले पनि बिर्सेँ। अनि फोर्थ टाइम आउँदाखेरि त ऊ 52 वर्षको 18 वर्षको केटी। अनि तपाईँको छोरी ल्याउनु भयो, तपाईँको बच्चा भयो भनेर मैले चाहिँ हाँसेर भने, होइन यो त मेरो कान्छी श्रीमती भन्नुभयो क्या। अनि मैले चाहिँ ओ my God होइन यस्तो त भएन नि, तपाईँले चाहिँ जाँच्नै पर्छ न म उपचारै गर्दैन भन्दाखेरि उहाँको शुक्रकिटै थिएन, शुक्रकिटै थिएन। अनि त्यो भन्दाखेरि उहाँले पत्याउनु भएन फेरि, ए डाक्टर साहब तपाईँ के भन्नुहुन्छ, म यस्तो हर्ताकर्ता, म चाहिँ फिजिकली मेन्टली यस्तो स्मार्ट छु, म एउटा टिचर जस्तो मान्छे भनेर मसँग गऱ्यो है। होइन त्यसो होइन, तपाईँले चाहिँ यसरी उपचार त छ, तर चाहिँ तपाईँले आफूले आफूले पहिला कन्भिन्स गर्नुहोस् भनेपछि त्यसपछि उहाँ चाहिँ कता जानुभयो, पछि हराउनु भयो, म कहाँ आउनु भएन,
त्यसपछि उहाँ हराएर उपचारमै लाग्नु भएन।
कहाँ लाग्नुभयो थाहा छैन, त्यसपछि आउनु भएन। मलाई एकदमै दुःख लाग्यो कि महिलाहरू चाहिँ एउटा सामान होइन किन्ने जस्तो होइन, एउटा भयो अर्को, अर्को नभए अर्को। अब महिलाको अनि श्रीमानबाट बच्चा भएन भने के, अनि उहाँले पनि चेन्ज गर्दै जान मिल्छ त? छैन नि, त्यो त हाम्रो समाजमा एक्सेप्टेड छैन। अब लोग्ने मान्छेले जतिवटा स्वास्नी ल्याए पनि हुने, महिलाले चाहिँ ल्याउन नमिल्ने त्यस्तो टाइपको के।
डाक्टरले भने जस्तै यो त एउटा उदाहरण मात्रै हो, उहाँ त एकजना पात्र मात्रै बन्नुभयो।
हजुर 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 हजुर
यस्ता थुप्रै उदाहरणहरू छन् समाजमा। तर यसलाई चिर्नको लागि अथवा यस्तो घटना घट्न नदिनको लागि होइन, महिला पनि आफै सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ।
हो हो हो
के गर्दा आफ्नो शरीरमा के छैन होइन, त्यो बुझ्न जरुरी छ।
हजुर हजुर।
यो पूर्ण रूपमा बाँझोपन चाहिँ निको हुने रोग हो त?
पूर्णतया निको हुनसक्छ यो रोग यदि टाइममा आउनुभयो भने। अब कस्तो हुन्छ भने खास गरेर महिलाहरू, मैले अघि पनि भनिसकेँ, यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु, 20 वर्षदेखि 30 वर्षसम्ममा बच्चा जन्माउने समय हो, मतलब एज हो है। अनि यदि अब 35 वर्ष नआएको महिला आउनुभयो भने अलिकति त्यसको फर्टिलिटी रेट चाहिँ घट्दै जान्छ, तर त्यो असम्भव होइन, सम्भव छ।
घट्दै जान्छ।
अनि हुन त अब तपाईँले अस्ति भर्खर सुन्नुभयो होला, 70 वर्षको महिलाले पनि त बच्चा पाएको छ आइभीएफ गरेर होइन। त्यो त एक्सेप्सन नभयो, तर हो त्यसलाई चाहिँ अब त्यो चाहिँ अब कस्तो हुन्छ भने त्यो एकदमै एक्स्ट्रा अर्डिनेरी उसमा लिन्छ होइन।
मेनोपज हुँदा भने उहाँले चाहिँ हो
तर प्र्याक्टिकल्ली हाम्रो जिन्दगीमा चलेको चलन गर्नुपर्छ भनौँ न होइन। अब जे कहीँ पनि नभएको कुरा गर्दाखेरि पनि त गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला हाम्रो शिक्षाको अभाव छ। स्कुल स्कुलमा हाम्रो यो रिप्रोडक्टिभ हेल्थको बारेमा चाहिँ हामीले चाहिँ शिक्षा दिनुपर्छ। अब बाहिरतिर कस्तो छ भने तपाईँको 8 वर्षको बच्चालाई तिमी कहाँबाट जन्मेको, मेन्स्ट्रुएसन साइकल भनेको के हो, सबै पढाउँछ। हाम्रो नेपालमा त लाज हुन्छ नि होइन। यो चाहिँ आमाले त भन्न एकदम अप्ठ्यारो मान्छ, टिचरले पनि भन्न अप्ठ्यारो मान्छ। यो चाहिँ रिप्रोडक्टिभ हेल्थ सम्बन्धीको एजुकेसन दिन जरुरी छ। त्यो दियो भने अनि बल्ल ए यस्तो हो रहेछ, हाम्रो शरीरमा मेरो शरीरमा यस्तो यस्तो चिज रहेछ, मेन्स्ट्रुएसन साइकल भने यो रहेछ, अनि यो भएन भने यस्तो हुने रहेछ भन्ने थाहा हुन्छ। अनि बेलैमा उनीहरूले चाहिँ उपचार गर्न आउँछन् र बाँझोपन उपचार चाहिँ मलाई लाग्छ भविष्यमा 100% सक्सेस हुन्छ होला।
यहाँले भनेअनुसार व्यवहारिक शिक्षा हुनु पर्यो, व्यवहारिक शिक्षा हुनु पर्यो।
व्यवहारिक शिक्षा हुनुपर्छ। एक्ज्याक्टली।
हरेक युवतीलाई पनि के गर्दा के हुन्छ भनेपछि चाहिँ यो पहिचान हुँदै हुँदै आयो भने, उसले बुझ्दै बुझ्दै आयो भने चाहिँ यो चिकित्सकको पनि र एउटा बिरामीको पनि हक अधिकारको कुरा हो।
हो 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 नि।
राज्य स्तरबाट कतिको यो बाँझोपनको लागि हेरिएको छ महिलाहरूको लागि, विशेष राज्य स्तरबाट चाहिँ?
राज्य स्तरबाट त अब खै अहिले खासै मैले चाहिँ के भन्न चाहन्न यसमा चाहिँ है। अब आफै यो प्र्याक्टिकल्ली ऊ भइरहेछ, प्र्याक्टिकली आफै आफै लागिरहेछ। अब राज्य स्तरबाट त्यस्तो भएको जस्तो मलाई लाग्दैन अहिलेलाई। सायद भविष्यमा हुनु त पर्छ नि, हुनुपर्छ।
हुनुपर्ने हो कि होइन त?
र अब अलिअलि सुरु भएको छ अहिले, जस्तै अब सरकारी निकायमा प्रसुति गृहमा पनि बाँझोपन उपचार सुरु भएको छ। हाम्रो अब जस्तो अब गरिब मुलुक भनौँ न, यसमा चाहिँ अब बाँझोपन उपचार एकदमै महँगो छ। यसमा सरकारले सहयोग गरेको खण्डमा चाहिँ हाम्रो महिलाहरूले चाहिँ दुःख पाउँदैनन् होला भविष्यमा। अहिले चाहिँ भर्खरै बिस्तारै सुरु गरिरहेछ।
डाक्टर साहब, जस्तो होइन यो बाँझोपनकै कुरा गरिरहँदाखेरि चाहिँ एउटा चिकित्सकको हिसाबले यहाँ राइटर पनि हुनुहुन्छ होइन, चिकित्सक पेसामा लाग्दै गर्दाखेरि बाँझोपनको हजारौँ महिलाहरूलाई ट्रिटमेन्ट गरिरहँदाखेरि पनि यहाँ आफ्नो यता लेखन कार्यतिर नै सक्रिय हुनुहुन्छ, कसरी यता चाहिँ जान मन लाग्यो?
हजुर। अब हुन त म बच्चादेखि नै मलाई एकदमै लेख्न मन लाग्ने। म 12 वर्षको उमेरमा मैले पहिलो चाहिँ कविता लेखेको थिएँ। अब बिचमा चाहिँ यो पढाइको सिलसिलाले गर्दाखेरि मेरो चाहिँ यो सबै प्रतिभाहरू कता कता लुकिरहेको थियो होइन। अब 1.5 वर्ष पहिला मेरो श्रीमान डाक्टर भानुचन्द्र शाहको निधन भएपछि मैले चाहिँ मेरो आफ्नो प्रतिभालाई फेरि मैले फेरि सुरु गरेँ। मलाई 1 वर्ष लाग्यो, मेरो किताब लुना लेखेँ मैले, यो जीवन उपन्यास हो। अनि त्यो बाहेक चाहिँ मैले एउटा गीत पनि लेखेँ, सुनसान रातमा, बबिता मानन्दले गाउनुभएको छ। मलाई लाग्छ चिकित्सकले मात्रै होइन, जो कोहीले पनि आफ्नो प्रोफेसन बाहेक अरू कुरा पनि गर्न सक्छ। यो एउटा मैले के भन्न ठान्छु भने तपाईँको लाइफमा एउटा स्पाइस चाहिन्छ, मसला चाहिन्छ, नत्र मोनोटोनस हुन्छ नि त। अब आफ्नो प्रोफेसन त छँदैछ, आफ्नो बिरामीहरूलाई त उपचार हामी गरिरहेको हुन्छ। त्यो बाहेक चाहिँ अब कतिले अब गाना गाउँछन्, कतिले उ गर्छन्। अब मेरो चाहिँ लेख्नेमा मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ।
बाँझोपनको लेखन शैलीमै होइन, लेखन कुरा गर्दाखेरि चाहिँ बाँझोपनको बारेमा केही त्यस्तो पछि अब भावी दिनहरूमा यहाँले केही कलम चलाउनुहुन्छ?
हजुर हजुर हजुर। मैले चाहिँ अलिकति सुरु गरिसकेको छु। मैले बाँझोपन सम्बन्धीको मैले लेख्न लागेको छु, तर त्यो टेक्स्ट बुक जस्तो होइन। मैले हरेक महिलाहरूको जीवनमा के के घटना घटेको छ त्यो सबै समेटेर मैले एउटा चाहिँ किताब लेख्ने मैले विचार गरेको छु।
समग्रमा बाँझोपनबाट बाँझोपनै हुनै नदिनलाई चाहिँ होइन, महिलाहरूले अघि नै यहाँले भनिसक्नुभयो टाइममा म्यारेज गर्नुहोस्, 20 वर्षदेखि 30 वर्षको भित्र चाहिँ बच्चा जन्माउने प्लान गर्नुहोस् भनिसक्नुभयो। त्योभन्दा अरू कुरामा के के कुरामा चाहिँ ध्यान दिन जरुरी छ?
त्यो मैले अलिकति भन्न अघि चाहिँ भनेकोमा म थप्न चाहन्छु कि त्यही हो, हाम्रो चाहिँ 20 वर्ष पुरा भएपछि बिहा गर्नुपर्छ र सेक्सुअल रिलेसन राख्नुपर्छ भन्छन्। त्योभन्दा पहिला हुँदाखेरि के हुन्छ भने हाम्रो बच्चीहरूको चाहिँ पाठेघर एकदम कमलो हुन्छ, त्यसमा चाहिँ घाउ हुने सम्भावना बढी हुन्छ, बच्चा पाउँदाखेरि पनि अलिकति रिस्की हुन्छ होइन। अनि त्यो बाहेक चाहिँ अब मैले सबभन्दा पहिला त शिक्षा नै भन्दैछु है, शिक्षा नै चाहिन्छ यसको लागि चाहिँ। बाँझोपन नहुनुको लागि चाहिँ सबभन्दा पहिला त हाइजिन मेन्टेन गर्न सिकाउनुपर्छ, सिक्नुपर्छ पनि। अनि मेरो क्लिनिकमा आउने महिलाहरू सबैलाई मैले चाहिँ कसरी आफ्नो चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ, जसले गर्दाखेरि धेरै म्याक्सिमम् मकहाँ आउने महिलाहरूको चाहिँ तल्लो पेट दुख्यो, सेतो पानी बग्यो, गनाउने पानी बग्यो भनेर आउँछन्। त्यसले गर्दाखेरि पछि गएर यसले चाहिँ बाँझोपन गर्न सक्छ। त्यो सबभन्दा पहिला त हामीले चाहिँ त्यही स्कुलमा पनि हामीले हाइजिन सम्बन्धीको चाहिँ हामीले चाहिँ शिक्षा दिनुपर्छ, रिप्रोडक्टिभ हेल्थ सम्बन्धीको शिक्षा दिनुपर्छ। र क्लिनिकमा मैले सबै हाम्रो डक्टरहरूलाई पनि मैले रिक्वेस्ट के गर्छु भने एउटा काउन्सिलिङ भन्ने रुम छुट्टै बनाउनुपर्छ। आउँछन् उनीहरू, अब उनीहरूको आफ्नो मनको कुरा सबै भन्न सक्दैन, एउटा यस्तो प्राइभेट रुम हुनु पर्यो जहाँ कि उनीहरूले सबै आफ्नो कुरा गर्छ। त्यहाँ चाहिँ हामीले चाहिँ प्राइभेसी मेन्टेन चाहिँ गर्नुपर्छ यसमा। र बाँझोपन नहुनुको लागि चाहिँ एउटा त टाइममा म्यारेज गर्नु पर्यो, अर्को कुरा टाइममा चाहिँ डक्टर कहाँ आएर सल्लाह लिनु पर्यो होइन। अनि टाइममै सबै कुरा भयो भने सबै कुरा भइहाल्छ।
डाक्टर, जस्तै यहाँले भनिरहँदाखेरि होइन, बाँझोपनका विभिन्न कारणहरूमध्ये खानपान, जीवनशैलीको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्नुभयो, त्यसमा हामीले कसरी सुधार्न सक्छौँ?
यो त एकदमै महत्त्वपूर्ण कुरा तपाईँले क्वेसन सोध्नुभयो होइन, यो चाहिँ हामीले चाहिँ भन्नुपर्ने छ। यसमा चाहिँ अहिलेको उसमा चाहिँ के छ भने अहिलेको जेनेरेसनमा एकदम जङ्क फुडहरू खान्छन्, जस्तै पिज्जा मोमो नभइकन त हाम्रो त खाजै बन्दैन है। अब यो जङ्क फुडहरू खानु राम्रो होइन, एकदम फ्रेस खानाहरू खानुपर्छ, हरियो सागपातहरू भयो, अनि यो ड्राई फ्रुट्समा पनि तपाईँको चाहिँ आलमन्डहरू, यो कागती बदाम भन्छ के अरे, देशी बदाम त्यो भयो, अनि ओखरहरू खानु राम्रो हुन्छ। अझ केटा मान्छेहरूलाई त अब केरा, दुध, फलफुल, हरियो सागपातहरू खायो भने स्पर्म काउन्टहरू बढ्छ। अनि महिलाहरूको पनि त्यही हो, अहिलेको जमानामा अब पार्टी गयो भने महिलाहरूले चाहिँ महिलाहरूको हातमा वाइन छैन भने अचम्मै हुन्छ फेरि, अब के हो अहिले, अनि वाइन समातेपछि एकदमै आफूलाई स्मार्ट भनेर ठान्छ नि, त्यो चाहिँ होइन कि। अब त्यसैले मद्यपान र धुम्रपानले गर्दाखेरि पनि धेरै बढेको छ, पुरुषमा पनि महिलामा पनि। पुरुषमा त थियो नै, अहिले त झन् महिलाहरूकोमा धुम्रपान र यो मद्यपानले गर्दाखेरि धेरै नै धेरै बाँझोपन बढिरहेको छ।
नेपालमा त बाँझोपनको उपचारको यहाँले अघि नै भनिसक्नुभयो महँगो नै छ होइन, यसलाई मेन्टेन गर्नको लागि सुखी परिवार क्लिनिक कालीमाटीमा चाहिँ कस्तो खालको सेवा सुविधा छ?
अब मेरोमा चाहिँ कस्तो छ भने टेस्टहरू हाम्रो सबै हुन्छ, प्याथोलोजी टेस्टहरू सबै हुन्छ, भिडियो एक्सरे अल्ट्रासाउन्डहरू सबै हुन्छ। हाम्रो चाहिँ हिस्ट्रोसाल्पिङ्गोग्राफी भन्छ, त्यो भनेको चाहिँ पाठेघरको मुखबाट एउटा डाई पठाएर हामीले चाहिँ पाठेघरको नली बन्द छ कि छैन त्यो हेर्छौँ, त्यो पनि छ। अनि क्यान्सर डिटेक्ट गर्नको लागि चाहिँ हाम्रो चाहिँ कल्पोस्कोपी भन्ने पनि राखेका छौँ, हिस्टेरोस्कोपी भन्ने सेवा पनि छ, पाठेघरको भित्र त्यो हामीले क्यामेराबाट हेर्ने त्यो सुविधाहरू सबै हामीले राखेका छौँ। हामीमा खास गरेर डायग्नोसिसमै हामी फोकस दिन्छौँ। एउटा त हाम्रो काउन्सिलिङ एकदमै स्ट्रङ छ, एकदमै हाम्रो बलियो चाहिँ परामर्श सेवा छ। अर्को कुरा हाम्रो डायग्नोसिस, अब डायग्नोसिस नराखिकन कसरी हामीले उपचार गर्ने होइन, एकैचोटि उपचारतिर लागेर त भएन। र हाम्रोमा चाहिँ अब आइयुआई इन्ट्रायुटेराइन इन्सेमिनेसनसम्म हाम्रो सेटअप छ। अनि अब मेरो एरिया कस्तो छ भने सबै गाउँ गाउँको महिलाहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ एफोर्डै गर्न सक्नुहुन्न। मैले हेरेर अब उहाँहरूलाई चाहिँ कतिको उहाँहरूलाई ऊ छ होइन, त्यो अनुसारले चाहिँ हाम्रो क्लिनिकबाट जति सक्छ हामीले सहुलियत दिएर हामीले चाहिँ उपचार गरिरहेछौँ।
डाक्टर गाउँबाट आउने महिलाहरूको लागि सहुलियत दिनुभएको छ यहाँले।
सहुलियत दिइरहेछौँ हामीले सर्टेन पर्सेन्ट।
विशेष गरी गाउँघरतिर अथवा ग्रामीण क्षेत्रका महिलाहरूमा यो बढी समस्या छ कि यहाँ सहर केन्द्रित महिलाहरूमा यो समस्या बढी छ?
त्यो चाहिँ बराबर छ, बराबर छ, किनभने सहरको महिलाहरूको एकदमै टेन्सन, स्ट्रेस है, टाइम छैन, फ्यामिलीलाई टाइम दिने टाइम छैन, दौडा दौड छ, करियर छ, पढाइ छ, ऊ छ। गाउँको महिलाहरूको पनि त्यस्तै स्ट्रेस छ, गाउँकै आफ्नै काममा व्यस्त छ र टाइममा पनि आउनुहुन्न। अनि सहरको महिलाहरूको अलिकति टाइममा आउनुहुन्छ, उहाँहरूको बिचरा अब गाउँको महिलाहरूको त बिचरा आउन पनि गाह्रो छ। म कहाँ धेरै जसो अब जाजरकोट यो कता कताबाट पनि आउनुहुन्छ, कस्तो माया लाग्छ मलाई। अनि हामीले अब सोचिरहेछौँ अब विकट ठाउँबाट आएको महिलाहरूलाई हामीले कसरी सेवा दिने, हामी कसरी त्यहाँ पुग्ने, कसरी हामीले चाहिँ त्यो सेवा गर्ने भनेर हामीले चाहिँ हाम्रो फ्युचर प्लानमा राख्दैछौँ। सुखी परिवार क्लिनिकबाट हामीले के गर्न सक्छौँ हामी गर्छौँ।
अन्त्यमा बाँझोपन भएका महिलाहरूले ध्यान दिनै पर्ने कुराहरू र उहाँहरू अहिले जुन ट्रिटमेन्टमा हुनुहुन्छ उहाँहरूले फलोअपको कुराहरू, टाइममा आउने, चिकित्सकको कुरालाई बेवास्ता नगरिकन होइन टाइममा फलोअपमा गइरहने कुराहरू चाहिँ यी महत्त्वपूर्ण रहन्छन्।
हजुर हजुर।
अरू के भन्न चाहनुहुन्छ यहाँ?
मैले सम्पूर्ण महिलाहरूलाई के भन्न चाहन्छु भने लाज नमान्नुहोस्, डर नमान्नुहोस् र कसैले के भन्यो भन्दैमा म बाँझी छु भनेर एकदम त्यसरी नबस्नुहोस्। हामी समक्ष आउनुहोस्, तपाईँहरूको सेवामा हामी सधैँ सधैँ हामी चाहिँ सेवामा तत्पर छौँ। हाम्रो सुखी परिवार क्लिनिक कालीमाटीमा आउनुहोस्, हामी सेवा गर्न एकदमै हामी तयार छौँ।
हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँलाई पनि धन्यवाद सङ्गीताजी, thank you so much.
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाँझोपन सम्बन्धी यहाँहरूलाई जानकारी गरायौँ। अर्को साता पनि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।